खुट्टा अलिक दुखिरहेको थियो क्या, अनि त्यही भएर चाहिँ आज म रेस्ट गर्छु भनेर चाहिँ म कलेज गइनँ। यो फोटो देख्नु त साथीहरू, कतिले चाहिँ अब श्री स्वस्थानी परमेश्वरी व्रत कथाको लागि चाहिँ अब पुस नगर न गरिमा। हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरू मेरो युट्युब च्यानलको सामानमा। अनि आज पनि म आइसकेको छु नयाँ भ्लग लिएर तपाईँहरूको सामु। सबैजना युट्युब फ्यामिलीहरू सन्चै अनि मस्त व्यस्त हुनुहुन्छ भन्ने आशा गर्दै आजको भ्लग स्टार्ट गरिरहेको साथीहरू। अनि आज चाहिँ म कलेज पनि गइनँ होइन, खुट्टा अलिक दुखिरहेको थियो क्या, अनि त्यही भएर चाहिँ आज म रेस्ट गर्छु भनेर चाहिँ म कलेज गइनँ। अनि अहिले कति बजिरह, ठ्याक्क 8 बजेछ। अनि मैले दुईवटा मालपा पनि खाइसकेँ होइन। अनि आज हाम्रो घरमा किन मालपाहरू बनेको छ भन्दाखेरि आज चाहिँ श्री स्वस्थानी परमेश्वरी व्रत कथाको चाहिँ आज समाप्त भयो होइन। एक महिना माघ शुक्ल पूर्णिमा होइन कि के हो, त्यसमा आज पूर्णिमा हो नि त। अनि पूर्णिमा भएर चाहिँ श्री स्वस्थानी परमेश्वरी व्रत कथाको चाहिँ आज समाप्त हुन्छ। अनि त्यसको लागि चाहिँ अब आज व्रत के अरे उयो स्वस्थानी मातालाई विसर्जन हो कि के गर्ने, उहाँलाई थन्काउनुको लागि अब विसर्जन भनौँ न, त्यसको लागि चाहिँ अब मालपा खिरहरू होइन बनाएको छ। अनि म कलेज गइनँ, अब आज रेस्ट गर्ने, फेरि उयो हुन्छ भने चाहिँ मैले आज रेस्टै गर्ने सोचेँ होइन। अनि त्यही भएर रेस्ट गरिरहेको छु साथीहरू, एकछिन बसेर यहाँ है ओढ्नी ओढेर बसिरहेको छु म।
हेलो एन्ड नमस्कार सबैजनालाई, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो दिदीको च्यानल मतलब कृष्ण बराल च्यानलमा। अनि यसमा गरिमा बराल हजुरहरूलाई थाहा सिस्टरको लिटल सिस्टर होइन, मतलब मेरो दिदीको छोटो बहिनी होइन।
थाहा छ हौ उहाँलाई
अनि म चाहिँ अब स्कुल जानुपर्छ, ल 8:45 भइसकेको छ। म भात खान्छु अनि जान्छु। मैले चाहिँ मेरो चाहिँ लुक तयार भइसक्यो।
साथीहरू ऊ चाहिँ रेडी भएर बसिसक्यो है। अब औषधि खानुपर्छ, मेरो खाना खानुभन्दा अगाडि 1 घन्टा अगाडि खाने भनेको थियो क्या, त्यही भएर अब खानुपर्छ औषधि। अब चाहिँ हामी खाना खान जान्छौँ होइन। खुट्टा हेर्नु साथीहरू, म चाहिँ अहिले अकाउन्टको यो फर्मलाई याद गरेर बसिरहेको छु क्या। अब यत्तिकै टाइम पास हुनुभन्दा त बरु म यसरी गर्छु भनेर बसिरहेको छु होइन। गरिमा स्कुल गइसक्यो कि बाबा अफिस गइसक्नु भयो, दिदी र मम्मी चाहिँ बाहिर बसिरहनु भएको, म एकछिन घाममा बसिरहेको थिएँ, फेरि खुट्टा दुखेको जस्तो भयो क्या। अनि त्यही भएर चाहिँ म आएँ भित्र होइन, यहीँ गरिरहेको छु यसरी। अब के गर्नु, टाइम वेस्ट गर्नुभन्दा बरु अलिकति भए पनि याद भइरहन्छ होइन। अहिले चाहिँ म घरमा एक्लै छु होइन, दिदी पनि जानुभयो, मम्मी चाहिँ उहाँ मन्दिर जानुभएको छ क्या, के त्यसो। अनि गौरी काट होइन। अहिले चाहिँ म खाइरहेको छु मालपा। आज मैले व्रत नबसेको किनभने मलाई अलिकति रिङ्गटा लागेको जस्तो, अलिकति गाह्रो भएको जस्तो फिल भएर चाहिँ मैले चाहिँ व्रत नबसेको हो होइन। अनि त्यही भएर अब let's watch something laptop है। अनि के भयो, अनि म तपाईँहरूलाई चिज देखाउँछु है घरमा है। हेर्नु है, यो चाहिँ बाबाको पुरानो मोबाइल हो क्या होइन। यो फोटो देखो आप, यो फोटो देख्नु त, आमामामामा मलाई यति गोरो देखाइदिएको, यो यति गोरो देखाइदिएको, चाहिने भन्दा बढी देखाएको है। अनि अस्ति नै मिति आउँदाखेरि चाहिँ हामीले यसरी स्टिकर लगाएर फोटो खिचेको थियौँ, हेर्नु न, बच्चा जस्तो क्या हामी, तर कति क्युट क्युट आएको छ। त्यही भएर अब चाहिँ म मालपा खाँदै हेरौँ, अब एकछिन हेरौँ कति बजी खाएँ। 11 बजेर 6 मिनट गइरहेको, चार्ज पनि छैन, चार्ज पनि हाल्नु छ होइन। खाँदै रहो खाँदै रहो जिन्दगीमा भने जस्तै, खाइरहो भने जस्तै खाइरहेको चाहिँ फेरि मालपा थपेर ल्याइरहेको छु। मालपा चाहिँ आज यस्तो मिठो भइरहेको क्या। अनि यो बिस्कुट चाहिँ लास्टै मिठो है, लास्टै मिठो छ क्या। भित्रपट्टि यसै चिज हुन्छ, बाहिरपट्टि चिनी हुन्छ होइन, बब्बाल वाइल्ड टाइपको मिठो यो चिज चाहिँ दिल्लीमा। अनि चोकोपाई अनि मालपा चाहिँ 2:15 भएको छ होइन। अनि मेरो जुन चाहिँ त्यो नेपालीहरूको अनि अरूहरूको पेन्टिङ बचेको जुन चाहिँ थियो नि कामहरू सबै मैले सकाएँ होइन। अनि अब चाहिँ म यसो चिया खानु पऱ्यो भने चाहिँ म आएर यसो खुट्टा ख्याच्याक ख्याच्याक गर्दै है। अब let's make a tea. Chai with मालपा मिठो हुन्छ नि होइन। अब चाय विथ मालपा खानु पऱ्यो।
अनि साथीहरू, अहिले चाहिँ म सुनिता राई श्रेष्ठ दिदीको भ्लग हेरिरहेको छु होइन। मलाई चाहिँ उहाँ एकदमै मनपर्छ क्या होइन। मैले रिसेन्टली उहाँको भ्लग हेर्नु थालेँ धेरै नै भयो। अनि पहिला पहिला नि उहाँको सुनेको थिएँ, तर मलाई उहाँको भ्लगहरू पनि मलाई एकदमै मनपर्छ क्या। अनि कस्तो राम्रो तरिकाले भन्नुहुन्छ होइन। उहाँ चाहिँ उहाँहरूको यो होलीवाला भ्लगहरू चाहिँ हाँस्दा हाँस्दा भर्खर चिया खाँदै हेरिरहेको है, त्यो हाँस्दा हाँस्दा। अनि त्योभन्दा अगाडि हेर्नु साथीहरू, यहीँ सबै गरी भ्याएर यता राखिरहेको छ यसरी। अनि त्यही भएर अनि मलाई मनपर्नेमा चाहिँ सुनिता राई श्रेष्ठ दिदी होइन, अनि त्यसपछि निधु बिष्ट दिदी, सी is my inspiration भन्दा पनि हुन्छ होइन। त्यसपछि अनि राम्रै लाग्ने भनेको सौरभ जोशी भ्लग्स पनि हो मलाई। अनि म सौरभ जोशी भ्लग्स पनि आजकल नछुटाइकन हेर्छु होइन। He is also like my inspiration होइन। दुईजनाबाट मैले उहाँहरूको भ्लगहरू हेर्दाखेरि अनि हुन्छ नि त अब अलिकति, अनि त्यही भएर मलाई चाहिँ तिनैजना एकदमै मनपर्छ। तपाईँहरूको फेभरेट युट्युबर को हो, तपाईँहरूलाई को मनपर्छ प्लिज कमेन्टमा भन्नु। एक्टरबाट चाहिँ मलाई मनपर्ने भनेको सबभन्दा मेरो प्रिय प्रियङ्का कार्की दिदी हो। प्रियङ्का कार्की दिदीको भ्लगहरू फेरि सरी युट्युब च्यानलमा पनि म धेरै नै हेर्छु होइन। उहाँको त नोटिफिकेसन आउने बित्तिकै हेर्छु क्या म, जेसुकै भए पनि। अनि उहाँको त कति फिल्महरू हेरेको छ, अब how funny, नाइना भन्नु ल होइन, नाइना भन्नु ल फोर त मैले कति हेरिसकेँ क्या त्यो सिने होइन। त्यसपछि छक्का पन्जा 1 2 3 4 होइन सबै हेरिसकेँ उहाँहरूको। अनि त्यसपछि अब एक्ट्रेसहरूबाट चाहिँ मनपर्ने भनेको उहाँ पनि हो। अनि प्रियङ्का कार्की दिदीको चाहिँ अब युट्युब च्यानल पनि एकदमै राम्रो छ क्या, उहाँले कस्तो राम्रो गर्छ, उहाँको छोरी आयङ्का कति क्युट छ है। तपाईँहरूलाई मनपर्ने युट्युबर को हो प्लिज कमेन्ट आउनु है त। गरिमा आएर पनि त्यहाँ होमवर्क गरेर बसिरहेको छु गरिमा होइन। अनि मम्मी चाहिँ अघि नै आउनुभएको क्या। अनि मम्मी आएर पनि गरिमा लिएर जानुभएको थियो होइन। अनि मम्मीले यहीँ प्रसादहरू ल्याइदिनु भएको थियो। अनि हेरौँ न उसलाई त्यस्तो छ मजाले।
गाइस, स्कुलबाट आयो।
अलिक ठुलो स्वरले बोल न, यहाँ केही सुन्दैन।
सरी सरी गाइस, होइन, स्कुलबाट आएँ तर होमवर्क एकदम धेरै खायो। नेपालीको होइन, नेपाली र साइन्सको भन्नुहुन्छ भने पुरै नसुन्नु।
साथीहरू के यसको अहिले आवाज यति सानो आइरहेको नि, अरू बेला चाहिँ यो कोठै खर्किने गरी आ ऊ गरेर कराउँछ कि। अहिले चाहिँ हेर्नु न यहाँ भिडियोमा बोल भन्दाखेरि चाहिँ हेर्नु गाइज भनेर अलिक ठुलो स्वरले बोल्नु नि होइन, चाहिने बेला नचाहिने बेला चाहिँ क्या क्या गरेर ठुलो स्वरले बोल्ने, चाहिने बेला चाहिँ गर्दिनँ। अनि म हेर्नु साथीहरू यसरी रेस्ट गरेर बसिरहेको छु, खुट्टामा ब्यान्डेज लगाएर बिहानदेखि सिप्प यसरी यसरी छ होइन।
गाइस गाइस, हेर्नुहोस् दिदीको यस्तो हालत छ। I'm so sad.
यसरी औँलाहरू चाहिँ चलिरहेको छ। अनि हिजो गएँ मेरो खुट्टा यस्तरी झर्काइदिएँ क्या, अनि त्यो भएर चाहिँ मेन दुखिरहेको मलाई।
होइन गाइस, होइन होइन।
हाम्रो चाहिँ यसरी राति सुत्ने बेलामा ऐना देखाउनु हुँदैन भन्छ नि त, अनि त्यही भएर यसरी अहिले छोपिदिनु भएछ मम्मीले। त्यो साथीहरू यस्तै हो, अब दिनभरि यसरी पढ्यो बस्यो, यता बस्यो, उयो गऱ्यो बस्यो है। मेरो काम छैन, अब रेस्ट गर्नुपर्छ नि त, रेस्ट गर्यो भने हुँदैन। त्यही हो साथीहरू, आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो त? अहिले 5 बज्नु लाग्यो क्या हो, 5 बज्न लागेछ होइन। भ्लगमा पनि मैले त्यस्तो केही गरेको छैन, जस्ट आज दिनभरि के गरेँ त्यही हजुरसँग सेयर गरेको हो। अनि आज त कतिजनाले व्रत पनि बस्नु भएको छ होला होइन, स्वस्थानी परमेश्वरी माताको। लाइक अब आज कतिले त अब एक महिनाभरि नै लसुन प्याज नखाइकन, माछा मासु नखाइकन पनि व्रत बस्नुहुन्छ नि त। अनि साथीहरू कतिले चाहिँ अब श्री स्वस्थानी परमेश्वरी व्रत कथाको लागि चाहिँ अब पुस नगर न गरिमा एकछिन, पुस शुक्ल पूर्णिमाकोदेखि एक महिनासम्म होइन, अब यो अन्त समाप्त नभएसम्म चाहिँ कति लसुन प्याज नखाइकन एकदमै चोखो भएर दिनदिनै नुहाएर भगवान्सँग आराधना गरेर होइन, कति त दिनदिनै सानलाती पनि जानुभयो होला, सानलातीमा गएर अब माधव नारायण होइन। अनि यो अब एक महिना चाहिँ श्री स्वस्थानी मातालाई अब भनिन्छ नि, एउटा आस्था छ नि त, जे मागे पनि पुरा हुने टाइपको छ नि त। अनि म चाहिँ बिलिभ गर्छु कि यस्तो कुराहरूमा, लाइक यदि मनदेखि त्यो लाइक मागे पुरा हुन्छ भनेर मागेर नै कि भित्र मनदेखि चाहिँ माग्नु पऱ्यो कि, भित्र मनदेखि चाहिँ मैले मागेको कुरा पुरा होस् है भनेर माग्यो भने चाहिँ पुरा हुन्छ अरे भनेर चाहिँ I believe there होइन। अनि त्यसपछि कतिले बस्नुहुन्छ। अनि हाम्रो मम्मीले चाहिँ आज हाम्रो मम्मी चाहिँ पूर्णिमाको व्रत बस्नुहुन्छ क्या, कति 16वटा व्रत बस्नु भनेर बस्नु भएको छ नि। आज मम्मीको पनि पूर्णिमाको व्रत रहेको छ। अनि मम्मी चाहिँ अब बेलुका रुको जरा, मेरे को बोल्ने दो, म बोलिरहेको छु पक्न, म बोले कन्टिन्यू गरेँ सकाएपछि बोल्नु नि होइन।
अनि सायद हजुर सायद हजुरहरू पनि
अनि त्यसपछि हिजो रोजमा भेटाएको थियो। अनि हिजो बेलुका दिदी पनि आउनुभएको थियो, दिदी पनि जानुभयो। एकला दिदीको है अफिसकै केही काम भएर आउनुभएको थियो क्या, अनि त्यही भएर आउनुभएको थियो अनि जानुभयो। साथीहरू यस्तै छ, अब लडेर खुट्टा यस्तो भयो, अघि ठ्याक्क ब्यालेन्स पनि उयो भयो साथीहरू है। के भन्छ, के भन्ने थिएँ म, व्रत बस्नु भएको थियो। अब तपाईँहरूलाई कसलाई तपाईँहरू चाहिँ कति विश्वास गर्नुहुन्छ गडमा होइन, लाइक मेनिफेस्टिङ कुराहरूमा तपाईँहरू कतिको विश्वास गर्नुहुन्छ? अब प्रे गर्ने भन्ने टाइपको एउटा मेनिफेस्टिङ जस्तै त हो नि होइन। अनि तपाईँहरू चाहिँ कतिको विश्वास गर्नुहुन्छ कमेन्ट गर्नु होइन। म चाहिँ एकदमै यस्तो कुराहरूमा एकदमै विश्वास गर्छु गइमा। अनि तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो त? Don't forget to like, comment, subscribe and share. Bye bye, lots of माया। अनि गरिमा पनि केही भन्न चाहन्छु, आइज।
गाइस, अनि हजुरहरू धेरै जस्तो हजुरहरूले पनि व्रत बस्नु भएको होला, अनि घरमा मालपाहरू पनि बनाउनु भएको होला होइन। अनि हजुरहरूले होइन दिदीको भ्लग पुरै हेरेर लाइक, सब्सक्राइब, कमेन्ट गरेर दिदीलाई सपोर्ट गरिदिनु होला है। आजको लागि बाई बाई।